साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा भने हामीले टोकले अनि भुन्टीलाई हामीले एकदमै चिन्तित अवस्थामा देख्न सक्छौँ, किनभने उनीहरूकी आमा बिरामी भएर उनीहरूले अस्पतालमा ल्याएर उपचार गराइरहेका छन्। तर वास्तवमा भन्नुपर्दा तिनीहरूसँग उपचार गराउने खर्च पनि छैन। उनीहरू निकै नै गरिब भएका कारणले गर्दा तिनीहरूसँग पैसाको अभाव छ। त्यसै कारणले गर्दा उनीहरू कसैले सहयोग गर्छन् कि भनेर उनीहरू आफन्तसँग माग्दै हिँडिरहेका छन्। तर वास्तविक कुरा त के हो भने तिनीहरूलाई कसैले पनि सहयोग गर्न मान्दिनन्। तिनीहरूको आउने बाटो केही पनि छैन। त्यही भएर यिनीहरूले पैसा फिर्ता गर्दैनन् भन्ने सोचेर तिनीहरू कसैले पनि सहयोग गरेका छैनन्। न त भुन्टीलाई आफ्ना घर परिवारले नै सहयोग गरेका छन्, न त टोकलेलाई आफ्ना ससुरालीतिरबाट ससुराबाले नै सहयोग गरे। उल्टै उनीहरूलाई नभएको आरोपहरू लगाएर त्यहाँबाट खेदाइरहेका छन्। साथीहरू, टोकलेलाई आफ्नी श्रीमती पूर्णिमाले पनि यति बेला नै हेला गरिरहेकी छिन्। टोकलेसँग पैसा नभएकै कारणले गर्दा अनि टोकलेले पूर्णिमाले भनेको नमानेको कारणले गर्दाखेरि पूर्णिमाले भने टोकलेलाई हेला गरेको हामीले भुन्टी सिरियलको नयाँ भागमा देख्न सक्छौँ। हो साथीहरू, उता पूर्णिमाले त झन् उता भुन्टी र टोकलेको भने सम्बन्धमाथि शङ्का गरेकी छिन्। तिनीहरूको बारेमा नचाहिँदो कुराहरू मनमा लिएर उता टोकलेलाई नराम्रो व्यवहार गरिरहेकी छिन्। साथीहरू, भुन्टी अनि टोकले भने हामीले निकै दुःखमा अनि निकै चिन्तित अवस्थामा रहेको हामीले भुन्टी सिरियलको नयाँ भागमा देख्न सक्छौँ, किनभने उनीहरूकी आमा बिरामी भएर अस्पतालमा छन् र उनीहरूलाई सहयोग कसैले पनि गरिरहेका छैनन्। भुन्टी अनि टोकले भने आफ्नी आमाको उपचार गराउनको लागि पैसा खोज्दै आफन्तका घरहरू डुलिरहेका छन्, तर उनीहरूलाई भने कसैले पनि साथ र सहयोग गरेका छैनन्। साथीहरू, हामीले भुन्टी सिरियलको नयाँ भागमा भने भुन्टीको मुखबाट अब आमाको उपचार गर्नको लागि मैले पैसा खोजिसकेँ, अब हामीले केही चिन्ता गर्नु पर्दैन भन्ने सुन्न सक्छौँ। साथीहरू, भुन्टीले कहाँबाट त्यसरी पैसा प्राप्त गरिन् होला? भुन्टीलाई कसले सहयोग गर्यो होला? तपाईँलाई लागेको विचार अनि प्रतिक्रिया तल खाली रहेको कमेन्ट सेक्सनमा लेख्न सक्नुहुनेछ। साथीहरू, गत हप्ता आएको भुन्टी सिरियलको नयाँ भागमा भने जब भुन्टी आफ्नी आमालाई अस्पतालमा उपचार गराउनको लागि, आफ्नो आमाको हेरविचार गर्नको लागि जाँदै हुन्छन्, तब भने बीच बाटोमै भूपेन्द्रका दुश्मनहरूले भुन्टी अनि भूपेन्द्रको घर परिवारको बारेमा कुरा गर्दै गरेको भुन्टीले पनि सुन्छिन्। त्यस पछाडि तिनीहरूले के के भन्दा रहेछन् भनेर भुन्टीले त्यहाँ चुप लागेर सुनिराख्छिन्। त्यस पछाडि भने ती भूपेन्द्रका दुश्मनहरूले हामीले जुन योजना बनाएर भुन्टीलाई फसाउन खोजेको थियौँ त्यो हामी सफल भयौँ, किनभने अहिले भने भूपेन्द्रका घर परिवारले भूपेन्द्रले त्यो भुन्टीलाई एक आँखाले पनि देख्न सक्दैनन्। तिनीहरू सबैले भुन्टीलाई हेला गरिरहेका छन्। त्यो भूपेन्द्रले पनि अस्ति भर्खर एउटा मान्छेलाई गाडीले ठक्कर दिएर त्यसको ध्यान जति सबै त्यही अस्पतालतिर छ। त्यो मान्छेको उपचार कसरी गराउने भनेर सोचेर बसिरहेको छ। त्यसले त अहिलेसम्म आफ्नो व्यापार व्यवसायमा ध्यान पनि दिन पाएको छैन, जसले गर्दा अब तपाईँ छिट्टै नै चाँडै सफल व्यवसायी बन्नुहुन्छ। तपाईँलाई भूपेन्द्रले कहिले पनि जित्न सक्दैन। त्यसले त व्यापारमा घाटा खाएको खाइछ। त्यसले आजसम्म पनि आफ्नो व्यापारमा ध्यान दिन सकेको छैन। त्यसै कारणले गर्दा अब तपाईँलाई जित्न सक्दैन भनेर त्यो भूपेन्द्रको छिमेकी दुश्मनले अरू साथीहरूसँग कुरा गर्दै गरेको सबै कुरा भने भुन्टीले यसरी सुनेकी छिन्। जब भुन्टीले ती दुश्मनको मुखबाट हामीले भुन्टी र भूपेन्द्रको सम्बन्ध बिगार्नको लागि भुन्टीले नगरेको गलत कुराहरूको प्रचार प्रसार गरेर भुन्टीलाई फसाउन खोजेको भन्ने कुरा भुन्टीले सुन्छिन्, तब भने भुन्टीलाई पनि रिस उठ्छ। उनले रिस कन्ट्रोल गर्नै सक्दैनन्। त्यस पछाडि सरासर त्यो मान्छे भए ठाउँमा आएर झापड हान्छिन्। हो साथीहरू, भुन्टीले त्यसरी आफूलाई नचाहिँदो कुरामा फसाएको कारणले गर्दा उनले रिस कन्ट्रोल गर्न नसकेर त्यसलाई आएर कुटेकी छिन्। त्यस पछाडि भने त्यो मान्छेलाई भुन्टीले भने त्यो मान्छेलाई कराउन थाल्छिन्, त यहाँ आफूले भने जस्तो भयो भनेर मक्ख परेर बसिरहेछस् होइन, तैँले भए जस्तो होइन, तैँले भने जस्तो होइन, मैले भने जस्तो चाहिँ भयो। यहाँ म एक महिना अगाडिदेखि चिन्ता गरेर बसिरहेको छु। मेरो बारेमा यसरी नचाहिँदो खबर कसले गाउँभरि अनि टोलभरि फैलायो होला? उहाँ गाउँमा पनि सबैले मेरो कुरा काटिरहेका छन्। यहाँ घर परिवारले पनि मलाई फुटेको आँखाले पनि देख्न सक्दैनन्। सबैजनाले हेला गरिरहेका छन्। न त नन्दले नै साथ दिइरहेकी छिन्, न त देवर बाबु, न त कसैले, न त श्रीमानले नै मलाई साथ दिइरहेका छन्। सबैले मलाई त्यसै कारणले गर्दाखेरि हेला गरेर मलाई सजाय दिन खोज्दैछन्। मलाई प्रहरी चौकी लगेर मलाई सजाय दिन खोजिरहेका छन्। तर यो सबै काम गर्ने त तँ पो रहेछस् होइन, अब पख म तँलाई के गर्छु भन्दै भुन्टीले भने त्यो छिमेकी दुश्मनलाई धम्काएकी छिन्। भुन्टीले त्यति नै बेला त्यो दुश्मनलाई भने प्रहरी चौकी लिएर जान खोजेकी थिइन्, तर त्यति नै बेला त्यो दुश्मनकी श्रीमती आएर त्यहाँ बाज्न थालिसकेपछि भने अनि भुन्टीलाई पनि यता आमाको लागि अस्पताल आउनुपर्ने भएकै कारणले गर्दा त्यो भुन्टीले तिनीहरूलाई त्यहीँ छोडेर आएकी छिन्। साथीहरू, भुन्टीलाई भने आफ्ना दाजु टोकलेले आमा सिकिस्त बिरामी हुनुहुन्छ, हामीले जसरी भए पनि पैसाको छिटोभन्दा छिटो जो गर्नुपर्छ, नत्र भने आमाको उपचार हुँदैन, आमालाई बचाउन सकिँदैन भनेर फोन गरेकै कारणले गर्दा भुन्टीले भने ती दुश्मनहरूलाई त्यत्तिकै छोडेर त्यहाँबाट गएकी हुन्। साथीहरू, के अब आमाको उपचार भइसकेपछि भुन्टीले तिनीहरूलाई सजाय दिन्छन् होला त, कि सुरुमा आफ्ना श्रीमान भूपेन्द्रलाई सबै कुरा भन्छन् होला, अनि के भूपेन्द्रले भुन्टीलाई साथ दिन्छन् होला त? तपाईँहरूलाई लागेको विचार अनि प्रतिक्रिया तल खाली रहेको कमेन्ट सेक्सनमा लेख्न भने नबिर्सिनुहोला। साथीहरू, यतिन्जेलसम्म भूपेन्द्रले भने आफ्नी श्रीमती भुन्टीमाथि शङ्का मात्रै गरिरहेका छन्। भुन्टीलाई भने उनले आफ्ना घर परिवारका सदस्यहरूको कुरा सुनेर अनि छरछिमेकको कुरा सुनेर भुन्टीमाथि शङ्का गरेका हुन्। साथीहरू, यदि भूपेन्द्रले भुन्टीले भनेको मानेका भए, भुन्टीमाथि विश्वास गरेका भए भूपेन्द्रको घर परिवारमा समस्या आउने नै थिएन। भुन्टीले भूपेन्द्रलाई पहिले नै पनि भनिसकेकी थिइन्, म माथि तपाईँहरू शङ्का नगर्नुहोस्, मैले त्यसरी भूमिकामाथि नराम्रो हुने काम केही पनि गरेको छुइनँ। मैले त उल्टै भूमिकालाई सम्झाएको थिएँ, बुझाएको थिएँ। यसरी घटना घट्नुभन्दा अगाडि नै पनि मैले भूमिकालाई सम्झाइसकेको थिएँ, तपाईँ यसरी त्यो केटासँग नहिँड्नुहोस् भनेर सम्झाउँदाखेरि भूमिकाले मलाई नटेरिकन त्यो केटासँग हिँडेकै कारणले गर्दा आज यस्तो देख्नु परेको हो। यदि मैले नै त्यो केटालाई जबरजस्ती गर्न लगाएको भए पनि म नै त्यसलाई किन जेल हाल्थेँ त? म त्यसलाई भगाउन खोजिहाल्थेँ नि। तपाईँहरूले त्यसरी छोडिदिँदा पनि मैले त्यसलाई सजाय दिनुपर्छ भनेर मैले तपाईँहरूसँगै गएको हो कि होइन भनेर भूपेन्द्रलाई प्रश्न गर्दा भूपेन्द्र भने केही पनि बोल्दैनन्। साथीहरू, अब भने भूपेन्द्रका घर परिवारले अनि भूपेन्द्रले भुन्टीको कुरा सुन्ने बेला आएको छ, किनभने भूपेन्द्रका घरमाथि त्यस्तो षड्यन्त्र योजना बनाएर भूपेन्द्रको घर परिवारलाई बिगार्ने काम भनेको भूपेन्द्रका दुश्मनहरूले गरिरहेका छन् र यो सबै कुरा भने भुन्टीले थाहा पाइसकेकी छिन्। र अब भने भूपेन्द्रका घर परिवारले पनि भुन्टीमाथि शङ्का नगरिकन भुन्टीलाई विश्वास गरेर भुन्टीलाई सबै कुरा थाहा छ भने उसलाई सोधेर तिनीहरूलाई सजाय दिन जरुरी छ, जसले गर्दा तिनीहरूको घर परिवार सुध्रिन्छ अनि सबै कुरा पहिलेको जस्तै ठिक हुन्छ। गत हप्ता आएको भुन्टी सिरियलको भागमा भने भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई आफ्नी आमालाई अस्पतालमा हेर्न जान समेत दिँदैनन्। उता घरमा भएका भूपेन्द्रका भाइ अनि बहिनी भूमिका अनि भीमले भने भुन्टीमाथि शङ्का गरिरहेका छन्। भुन्टीलाई नै नचाहिने आरोप लगाएर बसिरहेका छन् अनि भुन्टीलाई जेल हाल्न खोजिरहेका छन्। साथीहरू, उता भीमले त झन् आफ्नी बहिनी भूमिकालाई यदि दाजुले अब पनि कुनै कदम नचाले आफू नै गएर त्यो भुन्टीलाई जेल हाल्ने कुरा समेत आफ्नी बहिनी भूमिकाको अगाडि गरिरहेका छन्। साथीहरू, अहिले भने भूमिकाको बिहेको कुरा पनि चलिरहेको छ। उता गाउँबाट आमाले फोन गरेर भूमिकालाई त छिटो गाउँ आइज अनि त्यो केटासँग भेट, त्यो केटाले तँसँग बिहे गर्छु भनेर मरिहत्ते गरिरहेको छ। अब त्यो केटासँग बिहे गरेर छिट्टै अमेरिकातिर जा अनि उतै गएर बस, तँलाई यहाँ बसिस् भने धेरै टेन्सन हुन्छ, तेरो बारेमा गाउँलेहरूले धेरै कुरा काट्छन्, त्यही भएर तँ छिटो आइज, बिहे गरेर अमेरिकातिर जानु, त्यसले त्यो केटाले तँलाई यहीँ राख्दैन भनेर उता गाउँबाट भूमिकालाई भने बालकुमारीले फोन गरेर बिहे गर्नको लागि प्रेसर दिइरहेकी छिन्। गल्ती सल्ती सबै आफू नै गरेर उता भूमिका भने जसरी पनि भुन्टीलाई जेल हाल्छु भनेर लागि परिरहेको हामीले भुन्टी सिरियलको नयाँ भागमा देख्न सक्छौँ। साथीहरू, तपाईँहरूलाई यस हप्ता आएको भुन्टी सिरियलको नयाँ भाग कस्तो लाग्यो अनि आज आउने भुन्टी सिरियलको नयाँ भागमा के हुन्छ होला? तपाईँहरूलाई लागेको विचार अनि प्रतिक्रिया तल खाली रहेको कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनुहोला।